हिजो राति कालेबुङमा बाइक दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु, एकजना गम्भीर रूपले घाइते। पहाडमा संस्कृत भाषाको प्रचार प्रसार र संरक्षण हेतु संस्कृत भारती संगठनको उदय। अनि निर्मल योजना सप्ताह अन्तर्गत विकास प्राथमिक पाठशाला अनि जुब्ली प्राथमिक पाठशालामा स्वास्थ्यसँगै पर्यावरण चेतनामूलक कार्यक्रम सम्पन्न। हिजो राति प्राय 11 बजे कालेबुङ 10 माइलमा भएको बाइक दुर्घटनामा 34 वर्षीय एक युवकको मृत्यु भएको छ।
कालेबुङ 10 माइल ट्राफिक आउटपोस्ट छेउ हिजो राति एउटा बाइक दुर्घटना भएको थियो। बाइकमा सवार 34 वर्षीय गौरव गुरुङको उक्त दुर्घटनामा परी मृत्यु भएको छ। WB 74 AB 0820 नम्बरधारी निलो पल्सर बाइकमा दुई युवकहरू सवार भएर कालेबुङबाट घर फर्किँदै गरेको समय दुर्घटना भएको जानकारी छ। बाइक चालक युवराज तामाङलाई गम्भीर चोट लागेको छ। दुर्घटनास्थलबाट हिजो राति नै दुई व्यक्तिलाई स्थानीय मानिसहरूले कालेबुङ महकुमा अस्पताल पुर्याएका थिए। अस्पतालमा दुई मध्ये गौरव प्रधानको मृत्यु भइसकेको डाक्टरले प्राथमिक जाँचपछि घोषणा गरेका थिए भने सिकिस्त रहेका युवराज तामाङलाई सिलगढी रेफर गरिएको जानकारी छ। मृतक गौरव प्रधान 12 माइलका निवासी हुन् भने युवराज तामाङ 15 माइलका निवासी हुन्। आज कालेबुङ महकुमा अस्पतालमा पोस्टमार्टमपछि मृतकको शव परिवार पक्षलाई सुम्पिएको छ।
पहाडमा पनि संस्कृत भाषाको संरक्षण गर्नको निमित्त आज कालेबुङमा संस्कृत भारती संगठन खोलिएको छ। नेपाली भाषाको माउभाषा संस्कृत भाषालाई मानिए तापनि यसको ज्ञान भने वर्तमान युवा पिँढीमा अत्यन्त कम भएर गएको देखिन्छ। यसैले संस्कृत भाषाको संरक्षण गर्न हेतु पहाडका यदाकदा ठाउँहरूमा संस्कृत भाषामा बीए अनि एमए को शिक्षा पनि प्रदान गर्ने गरिन्छ। तथापि कालेबुङका केही संस्कृत प्रेमीहरूको तत्परतामा यस भाषाको प्रचार प्रसार अनि संरक्षण गर्नको निमित्त कालेबुङ सरस्वती शिशु मन्दिर सेवा सदनमा संस्कृत भारती संगठन खोल्ने जमर्को कसेको छ। विशेष उक्त संस्कृत भारती संगठन राष्ट्रिय स्तरको संगठन हो, जसले संस्कृत भाषाको प्रचार प्रसार र संरक्षण गर्ने काम गर्दछ। कार्यक्रममा मुख्य अतिथिका रूपमा उत्तर बंगाल संस्कृत भारतीका अध्यक्ष समीरन माझी उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा विश्व हिन्दू परिषदका अध्यक्ष लोकराज अग्रवाल उपस्थित रहेका थिए। यसरी यस्ता संगठन यता कालेबुङ भेगमा पनि खोलिनको मूल उद्देश्य युवा तथा बालक बालिकाहरूमा संस्कृत भाषाप्रति रुचि बढाउनु सँगसँगै यस भाषाको संरक्षण गर्नु रहेको संगठनका संयोजक रजनीश अग्रवालले जानकारी दिएका छन्।
अनि यो संस्कृत भारती चाहिँ विकली संस्कृत प्रचार गर्ने क्लास स्टार्ट भएको हो। अनि यो क्लास चाहिँ तपाईहरुको विशेष गरेर टाउन एरियाको नानीहरूको लागि हो। उनीहरूलाई चाहिँ एउटा ल्याङ्ग्वेजको नलेज पाउनु लागि उनीहरूले ल्याङ्ग्वेज रिलेटेड नलेज पाओस् भनेर चाहिँ यो गरेको। संस्कृतको प्रचार पनि हुन्छ यसले, अनि मोरल नलेज पनि पाउँछ यहाँबाट। भाषासँग भाषाको ज्ञान र मोरल नलेज दुईटा चिजको उद्देश्य लिएर चाहिँ यो क्लास स्टार्ट गरेको हो। जो पनि व्यक्ति संस्कृत सिक्नुमा इन्ट्रेस्टेड छ, संस्कृतप्रति इन्ट्रेस्ट छ उहाँले चाहिँ संस्कृत भारती शाखा कालिम्पोङलाई सम्पर्क गर्न सक्नु हुनेछ।
विकास प्राथमिक पाठशाला तिरपाईमा आज सरकारी योजना निर्मल सप्ताह अन्तर्गत स्कुल साफसफाई, स्वास्थ्य शिक्षासँगै चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। कालेबुङ त्रिपाई स्थित विकास प्राथमिक पाठशालामा आज सरकारी योजना निर्मल सप्ताह अन्तर्गत स्कुल साफसफाई तथा स्वास्थ्य सम्बन्धी कार्यक्रमसँगै पाठशालाका कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई लिएर चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रममा विशेष रूपले पाठशालाकी प्रधान अध्यापिका नम्रता राई, स्कुल उपसमितिका अध्यक्ष शान्ति निरौला लगायत शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेका थिए। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिएको थियो भने स्वास्थ्य सँगसँगै परिवेश स्वच्छताको शिक्षा दिँदै स्कुल परिसरमा सरसफाई पनि गरिएको थियो। विद्यार्थीहरूको शैक्षिक स्तर सँगसँगै मानसिक, नैतिक अनि सामाजिक स्तर विकास गर्न स्कुलले यसरी यस्ता कार्यक्रमहरूको आयोजना गरेको बताइएको छ। यसरी नै जुब्ली प्राथमिक पाठशालामा पनि निर्मल सप्ताह योजना अन्तर्गत विद्यार्थीहरूलाई स्वास्थ्य शिक्षासँगै पर्यावरणबारे जानकारी कार्यक्रम सम्पन्न भएको छ।
यसरी नै जुब्ली प्राथमिक पाठशालामा पनि सो कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्राथमिक शिक्षक प्रशिक्षण संस्थाका शिक्षक मणि भुजेल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने पाठशालाका प्रधान अध्यापक स्वराज गुरुङको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा विद्यार्थीहरूलाई पर्यावरणसँगै स्वास्थ्य शिक्षाबारे जानकारी प्रदान गरिएको थियो। यसै योजना अन्तर्गत भोलि स्कुलका विद्यार्थीहरूले क्षेत्रमा र्याली निकाल्ने भएको छ भने कार्यक्रमको अन्तिम दिन 12 जुलाईमा विद्यार्थीहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न हुने भएको छ। कलकत्ता स्टोरमा अझ एक थप कस्मेटिक आइटम न्युट्रोजेनियाको काउन्टर खोलिएको छ।
कलकत्ता कस्मेटिक स्टोरमा अझ एक कस्मेटिक आइटमको काउन्टर आज उद्घाटन गरिएको छ। पहाडमै सर्वप्रथम न्युट्रोजेनियाको काउन्टर कालिम्पोङ कलकत्ता स्टोरमा खोलिएको छ। काउन्टर उद्घाटन कार्यक्रममा मुख्य रूपले लायन्स क्लबका सभापति राधाश्याम सिंघल उपस्थित रहेका थिए। उनकै बाहुलीबाट काउन्टरको उद्घाटन गरिएको छ। न्युट्रोजेनियाको प्रोडक्टहरूमा fairness cream, anti wrinkle, sun protection आदि क्रिमहरू काउन्टरमा उपलब्ध रहेको Neutrogena healthy skin advisor Pasang Lhamu शेर्पाले बताएकी छन्।